धादिङको रोराङ गाउँपालिका स्थित चरौदी समाज सुधार युवा क्लब पहिलो चरौदी महोत्सवको तयारीमा जुटेको छ। पर्यटन वर्षलाई लक्षित गरी पहिलो पटक हुन लागेको मेलाले स्थानीय तहमा पर्यटन प्रवर्धनमा टेवा पुग्ने आयोजकको भनाइ छ। चरौदीको पर्यटकीय सम्भावनालाई उजागर गर्ने मुख्य उद्देश्य सहित आयोजना हुने गरेको महोत्सव यही माघ 10 गतेदेखि 19 गतेसम्म सञ्चालन हुनेछ।
140वटा स्टलमा चाहिँ नि विभिन्न अब चाहिँ नि हाम्रो यो क्षेत्रमा भएका जडीबुटीदेखि लिएर गएर तरकारी, फलफुल, सुन्तला यी आदि कुराहरू, मास हाम्रो यहाँ एकदम चाहिँ राम्रो यहाँको मास हैन, अरू सुन्तला यी सबै कुराहरू हुन्छ भने विभिन्न अरू चाहिँ लत्ता कपडाहरू यहाँ चाहिँ अब हरेक चिजहरूको चाहिँ के अरे व्यापार मेला हुन्छ।
चरौदी कृषि पर्यटन तथा औद्योगिक मेला 2076 नाम दिएको महोत्सवमा धादिङ जिल्लामा उत्पादन हुने तरकारी, घरेलु हस्तकला लगायतका सामग्रीका स्टल राखिनेछन्। त्यस्तै जडीबुटी र औद्योगिक उत्पादनको प्रचार प्रसार एवं प्रवर्धनमा पनि मेलाले सहयोग पुर्याउने आयोजकको दावी छ। धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिकाको चरौदी तरकारीको पकेट क्षेत्र पनि हो। यस क्षेत्रमा गोर्खाको घ्यालचोक र धादिङको चरौदीका तरकारी काठमाडौँ लगायत विभिन्न सहरमा खपत हुने गरेको छ। यस क्षेत्रमा गोलभेडा, काउली, बन्दा, सिमी, करेला, भेन्डी, बोडी, घिरौला, काँक्रो, फर्सी लगायत तरकारी उत्पादन हुँदै आएको छ। विशेषतः यस धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका अल्पसंख्यक जातिमा रहेको चेपाङ जाति सबैभन्दा बढी सङ्ख्यामा रहेको गाउँपालिका पनि हो। विशेष आकर्षणको रूपमा चेपाङ वेशभूषा सहितको सङ्ग्रहालयको स्टल समेत रहने आयोजकले बताएका छन्। 145वटा स्टल रहने मेलामा चिउरीको मह, कृषि प्रदर्शनी, औद्योगिक प्रदर्शनी, लत्ता कपडा, हस्तकला सामग्री, बेनीघाट रोराङ गाउँपालिका पर्यटन क्षेत्रका चिनारीका स्टल रहने र राफ्टिङको मजा पनि लिन सकिने आयोजकको भनाइ छ। महोत्सवमा विभिन्न जात जाति तथा धर्म संस्कृतिका झाँकी, सांस्कृतिक कार्यक्रम, लोक दोहोरी तथा हास्य कलाकारहरूको प्रस्तुति रहनेछ। मेलाको उद्घाटन बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेलले गर्ने कार्यक्रम रहेको छ। मेलामा 1 लाख अवलोकनकर्ता सहभागी हुने आयोजकको अनुमान छ।
आज हामी धादिङको यो बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 7 मा रहेको यो चरौदी बजारका स्थानीय युवाहरू जुन चरौदी समाज सुधार युवा क्लबले यो 10 गतेदेखि हुन गइरहेको यो महोत्सवको तयारी के कस्तो भइरहेको छ र यो महोत्सवमा के के आकर्षक वस्तु देख्न पाइन्छ र यो महोत्सवको जुन प्रचार प्रसार कसरी भइरहेको छ, यसै सन्दर्भमा आज हामीले धादिङ उद्योग वाणिज्य सङ्घको दक्षिण भेगीय पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष भनौँ मनोज डलाकोटीसँग केही कुरा गर्न लागिरहेको छु र यो महोत्सवको कसरी तयारी भइरहेको छ यसै विषयमा केन्द्रित भएर आज हामी मनोज डलाकोटीलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
यो जुन महोत्सव कसरी गर्दै हुनुहुन्छ र यसको प्रचार प्रसार कसरी अगाडि बढाइरहनु भएको छ?
अब यसको मुख्यतया त प्रचार प्रसार नै हो सबैभन्दा ठुलो कुरा। यो चरौदी समाज सुधार युवा क्लबले आयोजना गरेको यो महोत्सवमा चाहिँ मैले यो प्रचार प्रसारको जिम्मा लिएको छु। प्रचार प्रसार गर्ने क्रममा चाहिँ हामीले जस्तो छिमेकी जिल्ला चितवन, त्यसपछि गोर्खा लगायतका जिल्लाहरूमा व्यापक रूपमा प्रचार प्रसार गरेका छौँ। त्यसको अब हामीले इच्छा कामना एफएमलाई चाहिँ दिएका छौँ, रेडियो बिहानी धादिङलाई गरेर चाहिँ भनेको छौँ, जस्तो हजुर नै भइहाल्नु हो। अब हामीले दुईवटा गाडी चाहिँ नि भोलिबाट चलाउने कुरा छ, अहिले एउटा गाडी मात्रै गइरहेको छ। अहिले हामीले चाहिँ गोर्खाको यो सिउरिनटार हुँदै यो के अरे चाहिँ गण्डकी गाउँपालिकाको चाहिँ नि भौली चोक हुँदै फुजेल बेनीगाउँ हुँदै के अरे दर्बुङ चाहिँ झारेर चाहिँ नि गाडी के अरे सिउरिनटार हुँदै निस्केको छ भने अर्कोतिर धादिङको महखोला हुँदै डुगुडाँडा के अरे जबाङ थाप्के हजुरको चाहिँ यो कोट हात्तीबाङ हुँदै र यता हुदीखोला झरेको छ भने अर्को फेरि मजुमटार हुँदै चैलिङ भमन्ज्याङ बिदाङ लगायत यी सबै भुसा हुँदै के अरे स्यादुल हुँदै एउटा आएको छ। अर्को फेरि अहिले आज मैले पठाएको छु यो ताल्ती हुँदै हजुरको रिसोक अनि त्यसपछि तपाईँको लामी डाँडा हुँदै यसरी चाहिँ गाडी हामीले गाउँ गाउँमा गाडी घुमाएको छौँ। र हाइवेमा मुगलिनबाट के अरे उता एउटा गाडी छुट्टै पठाएको छौँ हामीले डुम्रेसम्म, तनुलाई पनि हामीले अलिकति गरेका छौँ। पोहोर किनभने पोहोरको महोत्सवमा त्यो तनुबाट पनि मान्छेहरू निकै नै आएको यहाँ भेटियो। र अहिले यतालाई चाहिँ खानी खोलासम्म हामीले गाडीहरू कुदाइराखेका छौँ। प्रचार प्रसार व्यापक रूपमै छ, सञ्चार माध्यमहरूले पनि त्यसरी पुगिरहेको छ। प्रचार प्रसार मलाई लाग्छ राम्रोसँग तीव्र गतिले नै अगाडि बढिरहेको छ।
जस्तो एउटा मानौँ कि यो चरौदी धादिङ र गोर्खाको सिमानामा पर्ने, त्यसै गरी चितवनको सिमाना पर्ने यो चरौदी बजारमा तपाईँहरूले गर्दै लाग्नुभएको यो महोत्सवको जुन यहाँको यो अवलोकनकर्ता कति सहभागी गराउने लक्ष्य लिनुभएको छ?
हामीले लगभग 1.25 लाख जति मानिसहरूले अवलोकन गर्छन् भन्ने लागेको छ। किनकि गत वर्ष मङ्सिर 14-23 पनि हामीले यहाँ एउटा के अरे चाहिँ महोत्सव थियो हाम्रो। त्यतिखेर त म धादिङ उद्योग वाणिज्य सङ्घको क्षेत्रीय अध्यक्षको हैसियतले आफै संयोजक भएर पनि यहाँ कार्यक्रम गरेको हुँ। त्यतिखेर झन्डै 1,40,000को चाहिँ अवलोकन भएको पाइएको थियो। त्यसले गर्दाखेरि अहिले पनि हामीलाई त्यत्तिकै हुन्छ, नभए 1 लाख 1.25 लाखसम्मको मानिसले अवलोकन गर्छन् भन्ने हामीलाई आशा लागिरहेछ र त्यो हुन्छ भन्ने जस्तो लाग्छ।
जस्तो तपाईँले अहिले 1.25 लाखको कुरा गरिरहनु भयो, 1.25 लाखको जुन अवलोकनकर्ता आउँदैन त त्यो अवलोकनकर्ताले चाहिँ यहाँ विशेष त के हेर्न पाउँछन्, त्यसले के अवलोकन गर्न पाउँछन्? तिनीहरू जो 60 तपाईँको 1 लाख चाहिँ सहभागिता गराउने जुन सहभागीकर्ताले के हेर्न पाउँछन्,
अब यहाँ विशेष गरी त अब हामीले हाम्रो एसियामै पहिलो नवगुफा भन्ने छ हाम्रो यो यही गाउँपालिकाभित्र पर्छ। त्यसपछि सोली घोप्टे जस्तो दार्जिलिङलाई चाहिँ बिर्साउने हाम्रो चाहिँ सुन्दर नाङ्गे होइन, यस्ताको चाहिँ हामी अब चाहिँ प्रदर्शनी यहाँ गराउँछौँ। अर्को कुरो हाम्रो यो बेनीघाट रोराङ र विशेष गरी यो पहिला साबिकको धुसा गाविस यहाँ चाहिँ यो कृषिमा अलिकता अग्रसर लिएको ठाउँ हो र यहाँ तरकारी फलफुलहरू चाहिँ अति अन्तभन्दा अलिक विशेष गरी फरक खालको हुने भएर त्यसको पनि हामी यहाँ प्रदर्शनी र बेचबिखन दुवै गराउँछौँ। जिल्लामा भएका जडीबुटी लगायत सबैको हामी प्रदर्शनी गराउँछौँ। अब यहाँ विभिन्न जात जातिका चाहिँ नि वेशभूषाहरू सहितको झाँकी प्रदर्शन गराउँछौँ हामी उद्घाटनको दिन। हाम्रो के अरे 3 नम्बर प्रदेशका चाहिँ आन्तरिक मामिला कानुन मन्त्री शालिग्राम जमकोटेज्यूबाट हामीले उद्घाटन गर्ने तय गरेका छौँ। र जस्तो हाम्रो यहाँ राफ्टिङ भनौँ, अब तपाईँको हाम्रो यहाँको मास गर होइन, यहाँका फलफुलहरू सुन्तला होइन, यी सब अब अहिले अन्त चाहिँ त्यति हुँदैन, तैपनि हामी कहाँ फाटाफुट्टा यो बेसिजन हो, तैपनि हामी कहाँ अन्तभन्दा केही न केही
फरक देखाउन चाहनु।
फरक फरक खालको चाहिँ हामी यहाँ प्रदर्शनी गराउँछौँ। र सबैले आफ्नो ढङ्गबाट आफ्नो के अरे चाहिँ आफ्नो गर्न आफूमा आएको जिम्मेवारीहरू सबैले एकदम राम्रोसँग चाहिँ पुरा गर्नुहुनेछ र यो त्यो पोहोर गरेको महोत्सव र यसमा त्यति फरक हुन जाँदैन, अझै राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ।
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो निवर्तमान धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष र यस मेलाको जुन प्रचार प्रसार समितिका संयोजक मनोज डल्लाकोटीजी हुनुहुन्थ्यो। अब हामीले यसै मेलाका जुन आयोजक चरौदी समाज सुधार युवा क्लबका अध्यक्ष उज्जवल कुमार रिजालसँग यो मेलाको तयारी के कसरी गरिरहनु भएको छ र मेलालाई भव्यताका साथ सफल बनाउनको लागि उहाँले के कस्तो तयारी गर्नुभएको छ, यसै सन्दर्भमा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ। जुन यो चरौदीमा दोस्रो महोत्सव र तपाईँहरूले जुन चरौदी समाज सुधार युवा क्लबबाट पहिलो जुन महोत्सव तयारी गर्दै हुनुहुन्छ, यो महोत्सवलाई कसरी लाँदै हुनुहुन्छ र यो महोत्सव जुन अवलोकनकर्ताले जुन यहाँ आएपछि के अवलोकन गर्न सक्छन्, यहाँको जुन छुट्टै जुन अवलोकन गर्ने सबैले एउटा दाबी गरेर तपाईँहरूको चाहिँ के छ दाबी यसमा?
अब हाम्रो अहिले तपाईँको कसरी सुरुवात भइरहेछ भन्दाखेरि नि अब कामहरू एकदम धमाधम चलिरहेको छ, स्टल बनाउनेहरू कामहरू भइरहेको छन् अनि प्रचार प्रसार चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ। अनि उपसमिति समितिहरू बनाएर उहाँको संयोजकहरूले चाहिँ आफ्नो आफ्नो काम आफ्नो आफ्नो क्षेत्रबाट व्यापक रूपमा गरिरहनु भएको छ। त्यो चाहिँ एउटा हाम्रो तयारीको पाटो भयो। तयारी अहिले एकदम धुमधामसाथ भइरहेको छ र अवलोकनकर्ताहरूले हाम्रो महोत्सवमा आएर, चरौदी महोत्सवमा आएर चाहिँ के हेर्ने, के अवलोकन गर्ने भन्ने विषयमा म के भन्न चाहन्छु भने यो चरौदी धादिङ जिल्लाको कृषि उपजमा चाहिँ यो हाम्रो पालिका मिलादोराङ गाउँपालिका उद्गम स्थल नै हो। र अहिले यसपालि चाहिँ हामीले एउटा कृषिको लागि छुट्टै अनि व्यापक अभियानै गरेर कृषि पर्यटनलाई चाहिँ एकदम माथि पुर्याउने हिसाबले र यो 2020 भिजिट नेपाल 2020लाई चाहिँ प्रवर्धन गर्ने हिसाबले पनि यो कार्यक्रम गरिरहेको छौँ अहिले। र यहाँ आएर हेर्ने के भन्दाखेरि तपाईँको यहाँ चाहिँ उत्पादन भएका कृषि सामग्रीहरू अनि घरेलु उद्योगबाट चाहिँ उत्पादन भएका सामानहरू, हस्तकलाहरू अनि गएर तपाईँको चाहिँ जडीबुटीहरू, यहाँका चाहिँ विभिन्न सांस्कृतिक र जनजातिहरूका रीतिरिवाजहरू, यहाँका खानाहरू र तपाईँको चाहिँ लोप हुन लागेका चाहिँ लोक संस्कृतिहरूलाई चाहिँ हामीले पुनर्जगेर्ना गर्ने हिसाबले यस्ता कार्यक्रमहरू पनि ल्याउनेछौँ। र झाँकीहरूबाट चाहिँ तपाईँको सम्पूर्ण समुदाय र सम्पूर्ण संस्थाहरूको चाहिँ हामीले एउटा पहिचान पनि गराउनु खोज्दैछौँ। र मलाई लाग्छ यसको हाम्रो मेन उद्देश्य चाहिँ मेन कृषि नै हो। यहाँको हाम्रो अर्ग्यानिक कृषि खेतीलाई पनि विशेष जोड दिँदैछौँ। कृषि आधुनिकरण, कृषिलाई कसरी आधुनिकरण गर्न सकिन्छ भन्ने विषयमा हामी स्टलबाट नै त्यो जानकारी गराउनेछौँ। र अहिलेको मुख्य हाम्रो उद्देश्य चाहिँ यही नै छ।
जस्तो हुन त सबैले यो महोत्सव गरेर एकवटा आफ्नो दाबी त हुन्छ र त्यो विशेष त गरेर एउटा व्यापार केन्द्रित मात्र भएको देखिन्छ, जो कि एउटा ठाउँको प्रवर्धन, एउटा चाहिँ वस्तुको प्रवर्धन भन्दा पनि व्यापारको प्रवर्धनको लागि बढी देखिएको छ। तपाईँले चाहिँ यसलाई केले रोज्नु भएको छ?
यसमा चाहिँ अब व्यापार, सामान्य व्यापार त यसमा पनि त्यो त कुरो त आइहाल्छ। र मेन कुरो भनेको हाम्रो भिजिट नेपाल 2020 लागिरहँदाखेरि हाम्रो यो क्षेत्र पर्यटकीय स्थलमा चाहिँ पहिल्यैदेखि उद्गम क्षेत्र हुँदा पनि अलिकति ओझेलमा परेको हो कि भन्ने हिसाब लगाएर कृषि यस महोत्सवको चाहिँ उद्देश्यबाट नै सरकारको ध्यान आकर्षण गराएर कृषि र पर्यटनमा चाहिँ केही ध्यान चाहिँ सरकारको यसमा केन्द्रित गर्न सकिन्छ कि भन्ने हाम्रो एउटा उद्देश्य पनि हो। तपाईँको धेरै पहिलादेखि यहाँ एउटा राफ्टिङ चरौदीबाट एउटा राफ्टिङको उद्यम स्थल पनि हो, यसको पनि प्रचार प्रसार अझ जोडसे गरौँ। र यहाँ भएका धार्मिक स्थलहरू जस्तै तपाईँको एसियाकै लामो र ठुलो भनेको छ नोखा गुफा, यो यसै पालिकामा पर्दछ। अनि तपाईँको पर्यटकीय क्षेत्रहरू अनि होमस्टेहरू अनि कृषि सामान उत्पादनहरू सबै कुरालाई चाहिँ व्यापार त यसमा पनि भएको, त्यसमा हामीले मेन कुरो यसको फोकस पनि गरेका छौँ। यसको
भनेपछि यो भिजिट नेपाल 2020लाई लक्षित गरेर बेनीघाट होराङ गाउँपालिकाको जुन कार्यक्षेत्र छ यो क्षेत्रलाई पर्यटक चिनारी गर्नको लागि यो महोत्सवको प्रमुख उद्देश्य भन्न सक्छौँ हामी।
प्रमुख उद्देश्य यसको पर्यटन हो र यसमा कृषि पनि हो, दुइटै हो। कृषि तथा पर्यटनलाई चाहिँ हामीले यसमा विकास गर्ने चाहिँ गर्नको लागि नै यो महोत्सव आयोजना गरेका छौँ।
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो यस मेलाको संयोजक उज्जवल रिजाल हुनुहुन्थ्यो। र अब यसै सन्दर्भमा फेरि म जुन कृषि क्षेत्रतर्फ जुन संयोजक हुनुहुन्छ हेमनाथ थपलिया, उहाँ कृषि प्रधानमन्त्री कृषि आधुनिक परियोजनाका संयोजक पनि हुनुहुन्छ र उहाँसँग जुन कृषि प्रदर्शनी भनिरहँदा यहाँ कृषि प्रदर्शनीमा कस्ता कस्ता तरकारीहरू देख्न पाइन्छ र कस्तो किसिमको तरकारीहरू यहाँ उत्पादन हुने गरेका छन् र काठमाडौँवासीले यहाँका तरकारी कस्तो खान पाउँछन्, यसै विषयमा म उहाँसँग केही कुरा गर्न जाँदैछु। चरौदी कृषि पर्यटन तथा औद्योगिक मेलामा तपाईँ कृषिको क्षेत्रतर्फबाट संयोजक हुनुहुन्छ र त्यति मात्र होइन, तपाईँ प्रधानमन्त्री कृषि आधुनिकीकरणको एउटा जोनको तपाईँ संयोजक पनि हुनुहुन्छ। यो कृषिको एउटा मेलाको जुन आयोजना गरिरहँदाखेरि यहाँको सम्भाव्यता के छ र यो कसरी चाहिँ यो एउटा कृषि पहिलो प्राथमिकता पर्न गयो?
हामीले बेला बखतमा धादिङ के अरे महोत्सव हुँदा तपाईँको चाहिँ नि गजुरी अलि उतापट्टि चाहिँ नि महोत्सव हुँदा र विगत सालमा पनि यही ठाउँमा पनि महोत्सव चाहिँ नि हुँदाखेरि हामीले धादिङ जिल्लाकै परिचयको कृषिमा परिचयको रूपमा चाहिँ नि यसलाई अगाडि बढाइरहेका नै हौँ हामीले। र त्यति मात्रै नभएर हाम्रो धादिङका उत्पादनहरू 4 नम्बर प्रदेश पोखरा, 5 नम्बर प्रदेश बुटवल, दाङ, 6 नम्बर प्रदेश सुर्खेतसम्म पनि हाम्रो धादिङका उत्पादनहरू जान्छन्। र यसरी उत्पादनहरूले बिस्तारै चाहिँ नि देशव्यापी रूपमा अगाडि बढिरहेको हाम्रो धादिङ जिल्लालाई त्यसमा पनि झन् अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले तोकेको चाहिँ नि क्षेत्र यही क्षेत्र नै परेको कारणले गर्दाखेरि हाम्रो यस उत्पादनलाई चाहिँ यो महोत्सव मार्फत पनि चाहिँ नि हामीले अगाडि बढाउँदाखेरि उचित हुन्छ कि भन्ने लागेर हामीले यसलाई चाहिँ नि अगाडि बढाउन चाहिँ खोजेका हौँ।
जस्तो यहाँ तपाईँको यो कृषि प्रदर्शनीमा के के तरकारीहरू यहाँ उत्पादन हुन्छ र यहाँ प्रदर्शनीमा के के चाहिँ तयारी गर्दै हुनुहुन्छ राख्नको लागि?
र यो अहिले चाहिँ हाम्रो यो क्षेत्रको निमित्त चाहिँ अलि सिजन चाहिँ परेन, नपरे तापनि काउली, बन्दाकोपी, भेन्टा, करेला त छैन होला, घिउसिमी, गोलभेडा यस्ता खालका तरकारीहरू यहाँ आउँछन्। अनि फलफुलहरू आउँछन् होइन, सुन्तला आउँछ, कागती आउँछ, त्यसै गरेर चाहिँ नि अब तरुल आउला होइन, यस्तै चिजहरू आउँछ।
जस्तै तपाईँको यो जुन कृषिलाई चाहिँ एउटा चाहिँ प्रमोट गर्नको लागि तपाईँहरूले यो गर्नुभएको छ र यसरी जुन कृषकहरूले लिएर आएको जुन तरकारीहरू हुन्छ यसलाई चाहिँ जुन उत्कृष्टको आधारमा चाहिँ पुरस्कारको व्यवस्था चाहिँ छ कि छैन?
हामीले पुरस्कारको व्यवस्था पनि चाहिँ नि मिलाएका छौँ। पहिलो, दोस्रो, तेस्रो र सान्त्वनासम्मलाई चाहिँ नि हामीले पुरस्कारको व्यवस्था गर्न लागिरहेका चाहिँ छौँ र त्यो व्यवस्था हुन्छ। र किसानहरूले त्यो कुरा थाहा पाएका छन् कि धादिङको सानै ठाउँहरूमा यो महोत्सव भए पनि किसानहरूले चाहिँ नि त्यो पुरस्कृत हुने अवस्था चाहिँ धादिङ जिल्लाभरिकै महोत्सवहरूमा चाहिँ भइरहेको छ, यसमा पनि हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हेमनाथ थपलिया, जुन प्रधानमन्त्री कृषि आधुनिकीकरणका जोनका संयोजक पनि हुनुहुन्थ्यो र यो मेलाका जुन मेला भइरहेको हुन गइरहेको मेलामा को पनि उहाँ कृषिको क्षेत्रबाट संयोजक हुनुहुन्छ।